चारैजनाको टिमले पूर्ण सर्वसम्मत रूपमा चाहिँ ल्याएको प्रतिवेदनमाथि कुठाराघात गरेको छ नगर कार्यपालिकाले। त्यो माथि जे छ सत्य तथ्य आउनुपर्छ भन्ने अझै पनि हामी जोरदार माग गर्दछौँ।
अहिले प्रस्तुत गरेको प्रतिवेदन, संक्षिप्त प्रतिवेदन तपाईँको लागि सन्तुष्ट कि असन्तुष्ट?
सन्तुष्ट छैन।
160 पेजको प्रतिवेदन जसमा लिपि मात्रै 63 पेजको छ र अनुसूची भनेको त्यसका प्रमाणहरू हुन्, त्यसका आधारहरूमा रहेर टेकेर तयार पारिएको 63 पेज लिपिबद्ध पत्रलाई 5 पेजमा समराइज गर्दाखेरि कति कुरा आँट्छ। सर्वप्रथम म यो कोशी नेपाल टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले लामो समय पश्चात हाम्रो अथक प्रयास, हाम्रो विवेक, हाम्रो ज्ञान सबै चिजले भ्याएसम्मको अध्ययन अनुसन्धान गरे पश्चात हामीले यसलाई अत्यन्तै अध्ययन गर्न लामो समय लागेर यसलाई बनाउनका लागि चाहिँ अत्यन्त हामीलाई प्रेसराइज रूपमा चाहिँ हतार गरेर छिटो ल्याउने भन्ने कुरामा चाहिँ हामीले अत्यन्त छोटो समयमा तयार पारेर 160 पेजको हामीले तपाईँहरू नै पत्रकारज्यूहरूको, विभिन्न सञ्चार माध्यमका प्रमुखज्यूहरूको र राजनीतिक दलका प्रमुखहरूको रोबरमा हामीले 15 दिन अगाडि नै हामीले नगरपालिकालाई प्रतिवेदन हस्तान्तरण गरेको। हामीले जुन विधिभित्र रहेर काम गर्नु भन्ने अधिकार थियो, सोही विधि अनुरूप नै हामी भित्र रहेर यही बेलबारी नगरपालिकाको वार्षिक कार्ययोजना अन्तर्गतको पशुधन तथा बागवानी विकास अन्तर्गत 2077-78को बजेट 1 करोड 25 लाख भित्रकै पेरिफेरी रहेर काम गर्नुहोस् भन्ने खालको चाहिँ हामीलाई निर्देशनात्मक चाहिँ पार्टीबाट पनि हामीलाई त्यो खालको चाहिँ अधिकार दिएको थियो भने नगरपालिकाले त्यो पेरिफेरीभित्र रहेर खुल्ला रूपमा कुनै त्यसको छेक छन्द बाधा अडचन केही पनि हुन्न, यो पेरिफेरीभित्र विषयवस्तुभित्र चाहिँ कति गहिराइमा गएर अनुसन्धान गर्न सक्नुहुन्छ, खोजेर तथ्य सार्वजनिक गर्नुहोस् भनेर छानबिन समिति गठन गर्यो। र सोही छानबिन समितिको म नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि र मैले र हाम्रो टिम नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको सदस्य हामी तीनजना र हाम्रो संयोजक नेपालबारी नगरपालिकाको कार्यपालिका सदस्य बिन्दुकला गुरुङको चारैजनाको सहमति सर्वसम्मत रूपमा चाहिँ हामीले र सबैले सल्लाह गरेर जे चिज आएका हुन् ती नहटाइकन जे चिज छन् भेटेका हुन् हामीले ती सबै चिज वास्तविक वस्तुहरू, सत्य तथ्य यथार्थ वस्तुहरू चाहिँ हामीले त्यो प्रतिवेदनमा परिष्कृत गर्ने हामीले जमर्को गरेका थियौँ। सोही अनुरूप तयार पारेको हामीले प्रतिवेदन चाहिँ आज बेलबारी नगरपालिकाले विभिन्न चरणमा हामीसँग भएका मौखिक सहमतिहरूलाई चाहिँ कार्यान्वयन नगरिकन उल्लङ्घन गरेर चाहिँ जुन तरिकाबाट आज यो सार्वजनिक गर्ने मोडालिटी सार्वजनिक भएको देखियो, त्यो मोडालिटी देख्दाखेरि हामीलाई हाम्रो समितिका सदस्यहरू हामी तिनैजनालाई असन्तुष्टि रहेर यो मोडालिटीमा सार्वजनिक हुँदैछ भन्ने कुरा हामीले सुइँको पाइसकेपछि यो मोडालिटी नै फरक भयो। हाम्रो माग थियो जुन निकायमाथि छानबिन गर, यो निकायले चाहिँ यहाँ खराब गर्यो, भ्रष्टाचार गर्न खोज्यो, अनियमितता गर्न खोज्यो, जुन चिज ल्याउनु पर्ने ल्याएर जनतालाई दिनुपर्ने थियो त्यो चिज ल्याएन भनेर आम जनताले विरोध गरिसकेपछि, विभिन्न सञ्चार माध्यमहरूले चाहिँ विरोध गरिसकेपछि यसलाई राजनीतिक दलको माध्यमबाट प्रतिनिधिमूलक ढङ्गबाट चयन गरेर प्रतिनिधि हामी आम जनताकै मान्छे हामी, तर विधि र परिधि चाहिँ प्रतिनिधिमूलक आउनुपर्ने भएको कारणले एक एकवटा राजनीतिक दलबाट आएको हुँदा जुन चिज आएको थियो त्यो चिज चाहिँ हामीले जुन निकायलाई माथि छानबिन गरेका थियौँ र जुन निकायमाथि छानबिन गरेर तयार पारेको प्रतिवेदन थियो त्यो प्रतिवेदनमाथि चाहिँ जुन प्रतिवेदनलाई चाहिँ घाँटी न्याक्ने काम आज भयो, त्यो चाहिँ हाम्रो एकदम विमति रहेको छ। जुन रूपमा हुनुपर्ने, जुन रूपमा आउनुपर्ने थियो, हाम्रो माग के थियो भने जे हामीले लेखेर दिएका थियौँ अक्षरश हुबहु आउनुपर्छ। हाम्रो जम्मा 63 पेजको थियो, त्यो वाचन गर्नका निमित्त 1 घन्टाको समय लाग्छ भनेर पनि हामीले पटक पटक मेयर साहबलाई जानकारी गराएको र त्यो भित्र के के थिए, कस्ता कस्ता चिजहरू थिए भनेर अब अहिले तपाईँहरूलाई मैले सबै चिज भनौँला, फेरि कानुनी अडचनहरू अरू चिज आउलान्। अहिले सबै चिज मलाई पनि मुक्त कण्ठ नहुन सक्छ, खोज अनुसन्धानबाट आएका चिजहरू हुन्। तर जे चिज 160 पेज थियो, जुन चिज अहिले 5 पेजमा झऱ्यो, र यो 155 पेज चाहिँ कहाँ गयो भन्ने कुरा हाम्रो क्वेसन, हाम्रो चाहिँ गम्भीर प्रश्न छ।
योभन्दा अगाडि राजनीतिक दलका प्रतिनिधिहरू बसेका थिए। त्यही राजनीतिक दलका प्रतिनिधिहरूले तपाईँहरूको छानबिन समिति निर्माण गरेको थियो। त्यो निर्माण गरिरहँदा सर्वसम्मतमा यी समितिहरू चयन भएको थियो र तपाईँहरूको 5 सदस्यीय समिति निर्माण भयो। त्यस बेलामा तपाईँहरूले प्रतिवेदन निर्माण गरिरहँदाखेरि तपाईँहरूले प्रतिवेदन निर्माण गरेको कुराहरूलाई चाहिँ बाहिर सार्वजनिक गर्ने कार्यको विषयमा र तपाईँहरूको कार्य सम्पादनको विषयमा आफूले नै विश्लेषण गर्नु पाउने भन्ने विषयका निर्णयहरू चाहिँ के कस्ता भएका थिए? त्यो निर्णय भएको थिए कि थिएन?
त्यो विषयमा हामीलाई जानकारी छैन। हामीलाई के भनेर पठाइएको हो भने प्रतिवेदन तयार पारेर बुझाउने मात्रै छ। फेरि हामीलाई सार्वजनिक गर्ने भन्ने खालको चाहिँ हामीलाई परिपत्र छैन सारा राजनीतिक दलबाट पनि।
तपाईँहरू हिजो
र हामीले तयार पारेको प्रतिवेदन हाम्रो राजनीतिक दलको पनि के हो भने हामीबाटै सार्वजनिक हुनुपर्छ भन्ने सामान्य कुरा के हो भने जुन निकायमाथि छानबिन भएको हो त्यो निकायले आफूले नै त्यही आफूलाई माथि छानबिन गरेको प्रतिवेदन सार्वजनिक गर्न कतिसम्म न्यायसङ्गत रहन्छ।
तपाईँहरू अधिकार प्रत्यायोजन नगरिएको छानबिन समिति हुनुहुँदो रहेछ होइन? यसो बुझ्दाखेरि तपाईँले अहिले भनेअनुसार
सार्वजनिकका लागि चाहिँ हामीलाई अधिकार प्रत्यारोपण थिएन। सोही अनुरूप जुन निकायले गठन गरेको त्यो निकायमै लगेर हामीले ह्यान्डओभर गरेको। हामीलाई चाहिँ स्थानीय सरकार अथवा स्थानीय सरकारको कार्यपालिकाले निर्णय गरेर गठन गरेको छानबिन समिति हो र त्यही स्थानीय सरकारकै निर्णय बमोजिम गठन भएको छानबिन समिति भएको नाताले हामीले खोज तलास र अनुसन्धानबाट तयार पारेको प्रतिवेदन स्थानीय सरकारका प्रमुखलाई नै हामीले तपाईँहरूकै रोबरमा हामीले बुझाएको 15 दिन अगाडि।
तपाईँले बोलिरहनु हुँदाखेरि एउटा कुरा मैले सोधेँ है त, तपाईँहरूले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। यो भइरहँदाखेरि तपाईँहरूलाई के लाग्छ, कतिको मतान्तर भयो भन्ने लाग्छ? तपाईँहरूले भन्नुहुन्छ कि हुन्न मतान्तरका ती पक्षहरू के के रहेका छन्, फरक ती पक्षहरू के के रहेका छन्? यदि भन्नु मिल्छ भने भनिदिनुहोस्, यदि भन्नु मिल्दैन भने कतिको फरक पाउनु भएको छ अहिलेको समराइज प्रतिवेदन र तपाईँहरूको प्रतिवेदनमा?
सर्वप्रथम त म तपाईँलाई यो प्रश्नका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो त सामान्य, यसको त एन्सर इजी छ। 160 पेजको प्रतिवेदन जसमा लिपि मात्रै 63 पेजको छ र अनुसूची भनेको त्यसका प्रमाणहरू हुन्, त्यसका आधारहरूमा रहेर टेकेर तयार पारिएको 63 पेज लिपिबद्ध पत्रलाई 5 पेजमा समराइज गर्दाखेरि कति कुरा आँट्छ भन्ने कुरा तपाईँहरूले पहिला आफूले पनि मूल्याङ्कन गर्ने कुरा हो। र सबैभन्दा पहिला म तपाईँहरूलाई के अनुरोध गर्छु भने यो 15 खण्डमा छ। 15 खण्डमा जम्माको 13 खण्डमा अध्ययन अनुसन्धान र त्यसका निष्कर्ष तीभित्रै छन्। अध्ययन गरियो, निष्कर्ष गरियो, अध्ययन गरियो, निष्कर्ष गरेका कुराहरू तीभित्र छन्। उहाँहरू हुनुपर्ने के थियो र गर्नुभयो के, ती चिज ती छन्। तर तीभित्रबाट लास्टमा निष्कर्ष र सुझाव भन्ने कुरा, सुझाव तीभित्र पेरिफेरीमा रहेर बनाइएको, निष्कर्ष पनि त्यही पेरिफेरीभित्र बनाइएको र थोरै चिजहरू मात्रै छन् त्यहाँ। र यसमा जति अहिले र त्यो हामीले दिएकोमा पनि थोरै छन्, त्यसमाथि पनि यो अझ त्यसबाट कटौती गरेर बनाइएको चिज छ भनेपछि यसमा त अहिले तपाईँलाई मेरो विचारमा यो तपाईँहरूलाई दिएको 5 पेज भनेको 100% एज अ होल 63 पेजलाई मान्दाखेरि यो 0001.1 पनि छैन। त्यस कारणले जे चाहिँ
एक शब्दमा भन्नुपर्दा तपाईँहरूले गर्नुभएको कार्य सम्पादनको मूल्याङ्कन भएन, तपाईँहरूप्रति अन्याय भयो भन्ने नै तपाईँहरूको प्रमुख असन्तुष्टि हो।
यो हामीप्रति मूल्याङ्कन होइन, हामी बेलबारीवासीलाई जे भएको थियो यो बयरकाण्डमा त्यो सत्य तथ्य हामी छानबिन गर्छौँ र तपाईँहरूलाई नगरपालिका मार्फत तपाईँहरूले जानकारी पाउनुहुन्छ भन्ने अहिलेसम्म हामीले दिएको उत्तर पनि त्यही र जनताले थाहा पाउनुहुनेछ भन्ने आशा र अभिलाषा लिएर हामी पनि आएको। हाम्रो पनि पहिलो अनुभव यो छानबिनमा बसेर काम गरेको। त्यसकारणले अब यो भित्र रहेका, अब यो भित्र बस्ने हुने कार्यपालिका सदस्यज्यूहरू, नगर प्रमुखज्यूहरू, कर्मचारी प्रमुखज्यूहरूबाट चाहिँ यति ठुलो चलखेलपूर्ण तरिकाले चाहिँ योलाई मिनिमाइज गरेर चाहिँ सार्वजनिक गर्ने नाटक गरिन्छ भन्ने हामीले 1% पनि कल्पना गरेका थिएनौँ। जे हामीले ल्याउँछौँ त्यही चिज जनताले थाहा पाउनुहुनेछ भन्ने हाम्रो आशा र अभिलाषा थियो।
कति खर्च भयो
तर त्यसको विरुद्धमा आएको हुँदा हामी त्यो सार्वजनिक कार्यक्रमबाट बाहिरिएका हौँ।
नगरपालिकाको तर्फबाट अथवा हामीले गरेका छानबिनमा लागेका खर्च हामीले सायद अरूले भेटा भए यति धेरै महँगो गर्थ्यो होला कि यतिको छानबिन। हामीले साँच्ची नै बेलबारी नगरपालिका अथवा पालिकाको र बेलबारी जनताको चाहिँ हितको लागि भनेर साँच्ची नै भन्यो भने यो बर्खा मास र महामारीको चपेटामा पनि हाम्रो खर्च हेर्ने हो भने 1,20,000 भन्दा माथि छैन।
समाप्तै भनिदिउँ न भएको छ। र कि त्यो फेजमा हेर्ने हो भने वर्षाको कारणमा पनि हामीले ज्यान जोखिममा लागेर उपल्लो निकायसम्म पुग्यौँ होइन, कावासुती नगरपालिकासम्म पुग्यौँ। त्यहाँ पुगिरहँदाखेरि साँच्ची नै त्यो बाख्राहरू कतिमा ल्याएको रहेछ भन्ने विषयलाई तथ्य थाहा पाउनको निमित्त त्यहाँ पुग्यौँ भन्ने नै हो भने त हामीलाई पनि त ज्यानलाई जोखिम राखेर पुगेको छौँ।
अहिले प्रस्तुत गरेको प्रतिवेदन, संक्षिप्त प्रतिवेदन तपाईँको लागि सन्तुष्ट कि असन्तुष्ट?
सन्तुष्ट छैन। किन सन्तुष्ट छैन भन्दाखेरि म थोरै भन्छु। जस्तै हाम्रो चाहे यो भनौँ छानबिन समिति अथवा आयोग नीति विधिमा हामीलाई चाहिँ प्रस्तुत गर्ने सार्वजनिक गर्ने जिम्मा नभए तापनि सिंह बेलबारी नगरपालिका र बेलबारी जनताकै हितकै लागि बनेको समिति हो नि त। तर हाम्रो माग के हो भने त्यहाँ आएका सम्पूर्ण कुराहरू तथ्यहरू चाहिँ हामीले चाहिँ सार्वजनिक गर्नु पाउनुपर्छ भन्ने कुरा कि यो सारांशमा ल्याइरहँदाखेरि त यो अन्यलता भयो नि त। त्यही कारणले गर्दा मेरो व्यक्तिगत तर्फबाट र सिंह टिमको तर्फबाट म सन्तुष्ट छैन।
यो अहिले हामीले जुन हामी अपेक्षा जनताले बेलबारी नगरवासीहरूले जुन अपेक्षा राख्नु भएको थियो, यो घटनामा प्रति यो जुन बेलबारी नगरपालिकाको कार्यक्रमप्रति चासो राख्नुहुने प्रत्यक्ष किसान र यसको चासो राख्नुहुने युवा साथीहरू, राजनीतिक दल, समग्र पत्रकारज्यूहरूलाई म मेरो तपाईँकै टेलिभिजन मार्फत यही मञ्च मार्फतबाट के भन्न चाहन्छु भने आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बेलबारी नगरपालिकाबाट भएका विगतका 4 वर्षदेखिका अहिलेसम्म यो राज्य पुनर्संरचना भइसकेपछि स्थानीय सरकार गठन भइसके पश्चात भएका यी यतिसम्म चाहिँ म भन्न सक्छु, यो घटनालाई मैले गहिराईबाट अध्ययन गर्ने हाम्रो टिमले मौका पायो र यो घटनाको पेरिफेरीमा बसेर हेर्दाखेरि अहिलेसम्म गरेका काम कर्तव्यहरू जति सम्पन्न भए ती राम्रैसँग सम्पन्न भयो होलान् भन्ने आशा लिने र विश्वास गर्ने ठाउँ चाहिँ अत्यन्त कम रहेको र यो प्रतिवेदनलाई अत्यन्त बेलबारीवासी नगरवासीहरूले र पत्रकार महोदय, स्पेसली म पत्रकार र राजनीतिक दलहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो 155 पेज तपाईँहरूले मागेर बाँकी रहेको 155 पेज तपाईँहरूले मागेर अध्ययन गरेर जस्ताको तस्तै हुबहु जनता समक्ष पुर्याइदिनु हुनेछ भन्ने पूर्ण आशा र अभिलाषा लिएका छौँ। अब हामीले कतिसम्म सम्भव हुन्छ भोलिका दिनमा सार्वजनिक गर्न, कानुनले वर्जित गर्छ गर्दैन अथवा हामीले सक्छौँ सक्दैनौँ त्यो सेकेन्डरी पाटो छ। त तपाईँहरूले हामीले गरेको परिश्रमलाई जनता सामु पुर्याइदिनु हुनेछ भन्ने आशा लिएका छौँ। यसमा हाम्रो यो आजको 5 पेजे प्रतिवेदनप्रति हाम्रो कुनै सहमति, कुनै असहमत, पुरै कुनै सहमति छैन। अहिले तपाईँले चारैजना यहाँ देखिराख्नु भएको छ। हामी चारैजनाको टिमले पूर्ण सर्वसम्मत रूपमा चाहिँ ल्याएको प्रतिवेदनमाथि कुठाराघात गरेको छ नगर कार्यपालिकाले। त्यो माथि जे छ सत्य तथ्य आउनुपर्छ भन्ने अझै पनि हामी जोरदार माग गर्दछौँ। धन्यवाद।
Thank you so much.